क्या टक्क फ्रिज खाली, कोला, स्याउ, जेरी, अग्रम बग्रम, खै
फ्रिज खाली भएर होइन?
अग्रम बग्रम ल है ल,
अग्रम बग्रम यस्तै ल्याइदियौँ हामीले। कसले के के ल्याइदियो लु भन। सुरुमा आउनेले के ल्याइदियो,
केही पनि ल्याइदिएन,
दोस्रोमा आउनेले के ल्याइदियो, तेस्रोमा आउनेले ल्याइदिएको।
केही पनि ल्याइदिएन। यो हामी सबै ल्याइदिएको यो।
अलि दाग छ, यो सफा गर्ने। यता हेरौँ, यो चाउचाउको खोलहरू यहीँ फाल्ने हो। यो चप्पल छ यहाँ, ल ल ल कुखुरा र चप्पल छ। यो सब्जी राख्नेमा यो के गरेको?
भाइले लिएर आएको हो के?
हाँ
कहाँबाट?
भाइले
बा ल दर्शकबिन हेरौँ त, दर्शकबिन हेरौँ त, यहाँनिर कुखुरा पैसा छ यो सब्जी राख्ने ठाउँमा। यो तिमीहरूको यो के गरेको? हाँ यो चप्पल के गरेको? यो फोहोर के हो यस्तो? यो आमामामामाम, यो खोल, यहाँ एउटा कार्टन।
अनु,
सर सब यो भाइले गर्दा पनि मैले
सुन्नु, त्यो भाइले गरे तापनि जसले गरे तापनि यो हुँदैन।
त्यस्तो हुँदैन है।
यो एउटा कार्टन राख्ने होइन, यो चाउचाउहरू त्यहाँ राख्ने होइन।
आँप खाएको पनि त्यहीँ रहेछ।
यो कुखुरा चाहिँ यो कुखुरा चाहिँ बाहिर यहाँ हेर्नु, त्यस्तो हुन्छ।
के भयो, के भयो यहाँ, के भयो?
यहाँ सब्जी राख्ने ठाउँमा चप्पल, कुखुरा, आँपको कोया छ फ्यालेको, त्यो हुँदैन। अनु तिमीलाई कति सिकाउनु पर्छ तिमीलाई यो पाल्दाखेरि यो बाहिर। नमस्कार दर्शकवृन्द, तपाईँहरू अहिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर म रातिको समयमा हामी टिम नै अनु के गर्दैछ भनेर अनुको घरमा हामी जाँदैछौँ र त्योभन्दा अगाडि चाहिँ हामी मिनालाई त्यस्तै गरी कविता तामाङलाई हामी उद्धार गर्ने क्रममा हामी आइरहेका छौँ। माथि पुगिसकेको छ दर्शकवृन्द, आउनुहोस्। यहाँ के रहेछ कसो रहेछ, अब माथि हामी आफ्नो ढङ्गले जाँदैछौँ दर्शकवृन्द।
आफ्नो आफ्नो तरिका।
कसले के ल्याइदियो होला अनुलाई, कसले के के बोल्दैछन् we don't know, हामीलाई थाहा छैन। हामी चाहिँ तर खास चाहिँ भन्नै पर्दाखेरि यतिखेर चाहिँ सहकर्मी मेरो मित्र हुनुहुन्छ बिक सर, हामी खास चाहिँ उद्धारकै क्रममा छौँ होइन सर। हामी मिनाको आज यहाँ चाहिँ नेपाल टारमा केही सहयोग रकम र हामीलाई सम्मान पनि गर्नुभएको थियो। त्यो सँगै यो बाटोमा हिँड्ने क्रममा हामी छ्यासै निस्किने भनेर निस्किरहेका छौँ र यो कार्यक्रम यहाँ के के हुन्छ अनि हामी फेरि ब्याक हामी इटहरी नै पुग्नेछौँ।
को आयो?
को हो, को हो? सेवारो।
नमस्ते नमस्ते।
ए नमस्ते, काहीँ
छोरी पो आएको रहेछ त। छोरी मलाई चिन्नुभयो?
हुन्छ ल ए ल यता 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 ल हामीले यता यता अगाडि बाटो देखाउनु, त्यहाँ नसमात्नु।
मेरो छोरी आउनु अगाडि हिँड्नु न, अगाडि म यहाँ क्यामेरा खिच्छु ल। बाटो देखाउनु त।
हामी त्यसै गरी मिना अनि हामी कविता तामाङ होइन सर, कविता तामाङलाई पनि हामी विशेष चाहिँ किन जानु भएन भनेर धेरै कमेन्ट गर्नुभएको थियो। त्यसरी त्यहाँनिर चाहिँ हामी आएको थियौँ। हामी
हजुर नमस्ते, तपाईँलाई भेट्नुको लागि कुदेर आयो।
यतानिर आएका छौँ होइन।
अनु अनु ए हो र?
अझ फेरि पर माथिबाट कुदेर आउँदैछु ए
नमस्ते नमस्ते। अनुको म के हुँदैछ यहाँ?
ल ठिक छ, ठिक छ। यो
अनु यहाँ हाँस्दैछ हाँस्दैछ।
अनु आज खुसी हो?
हाम्रो अध्यक्षलाई पनि भेट्नुभयो
विक्रम सर चाहिँ जान्छु भनेर अनुलाई छ्यासै भेट्दैन।
होइन? चप्पल रहेछ नि त।
के छ, के छ लु नयाँ खबर सुनाऊ।
अनि कहाँ तिमी त कुदेर आयो त, किन कुदेर आयो मलाई भेट्नु?
कसलाई भेट्नुको लागि कुदेर आएको अरे?
तपाईँहरूलाई
ल अनि हाम्रो यो चाहिँ होइन, यो छ नि, यो
मिनासँग भेट्नु
भेटेको।
के गर्दैछ मिना?
तपाईँको कनेक्ट भएको छैन। यो चाहिँ
के भन्छ मिनाले?
पक्नु है, अफ गरौँ होइन।
आमा डन भयो।
एकछिन एकछिन एकछिन, त्यहाँ कनेक्ट छ।
ल नमस्कार है माथि, ल हाम्रो बोजूले नमस्कार भन्दै हुन्छ। ल नमस्कार बोजू, नमस्कार। बिक्सर के अलिकति यतापट्टि जाउँ न, यतापट्टि देखाउँ न अलिकति।
खोइ कान्छी हेलो झाप्पा
ल नमस्ते।
भित्री सेवा हो।
आमै चिटिक्क परेर सेतामे दाँत देखाएर टिल्ली हिमाल जस्तै दाँत देखाएर। आमा के छ लु नयाँ खबर सुनाउनुहोस्, के छ?
एकदम ठिकै छ भन्नुपर्छ।
कसरी दिनहरू बित्दैछ? यति राम्रो चिटिक्कै घर सर पनि रहेछ।
सुखले जिन्दगी बितिरहेछ भन्नुपर्छ।
खै तपाईँको श्रीमान
श्रीमान उतै काम गर्दै हुनुहुन्छ।
कहिले भेटिएन, कहिले भेटिएन।
आउनु भएको छैन?
आउनु भएको छैन।
ला
बाबा
अरू छोरी मान्छे भए अस्ति पहिला जान्थ्यो। धन्न रुङ्नु हुँदो रहेछ उहाँहरू, धन्न रुङ्नु हुँदो रहेछ। अहिलेसम्म नआउने श्रीमान कहिले आउने रे?
खै अब कहिले आउनुहुन्छ? यो असारतिर काम सकिन्छ अरे, अन्तिमतिर अनि
ए
अनि भन्नुहुन्न अब त नयाँ घर बनिसक्यो श्रीमानज्यू आउनु पर्यो भन्नुहुन्न?
आउनुहुन्छ होला। आएर के गर्नु त, घरले खान दिँदैन नि फेरि।
ए एनिवे त नानी होमवर्क गर्दो रहेछ। खै नानी के यो? ल गुड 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 गुड।
कति जान्ने रहेछ सानो नानी, बोर्डिङमै पढ्दैछ नि होइन?
ल ओके, हामी यता बोर्डिङमै पढ्दैछ। ल
ए अनि खानापिना भयो?
होइन, आज खाना नखाने भनेर चाउचाउ बनाएको, चाउचाउ पकाएर खानु
ए
खाइसक्यो खाइसक्यो।
खाएको छैन, पकाएर राखिरहेको छ।
किन किन
हाम्रो पनि,
होइन, आज नखाने भनेको भात मात्र।
हामीले पनि खुवाउनु, हामीले पनि खुवाउनु।
अब त पकाउनु गर, हामी छौँ यहाँ है।
ल यतापट्टि जाउँ है त सर, के रहेछ कसो रहेछ?
ल
मैले भनेको थिएँ नि
साइला साइलीको के छ खबर?
साइला साइलीको के छ?
र हामी चाहिँ अब यता छिर्छौँ ल एकचोटि।
ओइ साइला साइली,
उतैतिर फेरि साइला साइली। नमस्ते नमस्ते। लुक्नु आज चाहिँ लुकेन, यता लुकिरहेछ, यता लुक्नु भएको छ, यता लुक्नु।
देख्ने बित्तिकै यसरी
किन लुकेको,
यो महँगो दाँत हेर्नुपर्छ, महँगो दाँत कत्रो महँगो दाँत
ए खै हेरौँ त, यहीँ गर्नु त। आम्मामामा,
किन लुकेको, किन लुकेको?
एउटै मात्र टल्किरहेको छ त त्यहाँ।
यो लगाएको दाँत होइन, यो चाहिँ अनुको घर बनाउँदा बनाउँदा भाँचेको नि त। ल कसको फोन आएको?
साइला खै? ए
कसको फोन आएको बजिरहेछ?
साइला चाहिँ के गर्दैछ?
ल एनिवे ठिकै छ।
साइला खोइ साइला,
ए साइला पनि यतै छ सर भनेर तल जानुभयो त।
यतै फोन आयो नि त फोन।
बन्द गरिदिनु।
ए
हौ यो के गर्नु आँटेको यहाँ ढोका लाएर यताबाट छिर्नु कि के हो यो?
अस्ति बनाउँदै थियौँ, उता जानु माइत जानु पर्यो नि, त्यही भएर बनाएको।
ए यो चाहिँ ढोकै हो। ए यता चाहिँ बार्ने अब।
ए
ए म त यता ढोका राखेर यताबाट छिर्ने ठाउँ बनाएको हो कि क्या?
नबार्नु छैन, यही बार भयो, यही बार भयो, यताबाटै छिर्नु।
ए के अरे साइलाले टोयलेट बनाइसके सकेन सोध्नु ल सर।
ए ओ साइला
टोइलेट के छ?
सक्यो।
सक्यो टोइलेट बनाइसक्यो?
सक्यो?
हिजो सक्नु भएको, आज चाहिँ ऊ पारी काममा जानुभयो।
छाना लायो छाना।
छाना भोलि लगाउने, भोलि फुर्सद
आमामामा
ए छाना भोलि लाउने?
पारी बोलाउनु
ल।
अस्ति नै भिडियोमा भएको थिएन नि, मलाई एउटा दिदीले कराउँदै हुनुहुन्थ्यो कि।
ए हो,
होइन सर, यता त सबै ढोका सोका सबै लगाएको छ।
ए
ए खै हो र? लु हेरौँ त, लु खै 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 हेरौँ है साइला।
त्यही चाहिँ नहेर्दा हुन्थ्यो अरे क्या।
हामी यता हामी जाउँ, माथि जाउँ।
होइन, ढोका सोका सबै।
सो साइला
आमामा ठुलो भएछ त अनि यहाँ हेर्नु त, कत्रो कत्रो उयो के अरे चाउरे
के अरे उसको नाम, उसको नाम, उसको नाम? ल नमस्ते नमस्ते, ल नमस्ते।
पुत्रुस। नमस्ते। ल पुत्रुस त म त आइसक्यो नि।
उसको पुत्रुस, पुत्रुस कपाल सपाल काटेर पुतर त राम्रो भएको रहेछ त।
कपाल
यो काठमाडौँ घुमेर आयो अस्ति।
ओहो काठमाडौँ घुमेर आयो?
अस्ति यो काठमाडौँ
कोसँग गयो पुतर काठमाडौँ?
अनि साइलाई हो आज पकाउने।
खोइ त्यो यहाँ हाम्रै
खतरा बनाएको रहेछ। ल ओके, हामी अनुलाई च्याउने के छ कसो छ
ए ल ल ल ल अब अनुलाई अनुको घर हेर्नु।
हामीले खबर पनि गऱ्यौँ कि गरेनौँ पो? हामी आउँदैछौँ भन्ने थाहा थियो? थाहा थिएन? अब खाना बनाएको छ कि छैन? अब बनाउने खाने ल
हामी चाहिँ अनुको घर हेर्नु जाउँ त।
अनुको घर हेर्न जाउँ।
है।
नेपालको भेष लाएको त।
एकछिन अब यहाँ कालीको घर हेर्नु छ, कालीको घर।
ल तपाईँ काली, ल अनु, हामी
अब हामी अनुको घर हेर्नु जाउँ।
काली
अनुको घर,
हाम्रो ग्रुप चाहिँ यता अनुको घर।
हामी अनुको घर हेर्छौँ के के छ। दर्शकवृन्दलाई हामी देखाउँछौँ। बिग सर अनुको गार्डन हेरौँ, अनुको गार्डन। अनु पानी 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 पानी, यो पानी लाउनुपर्छ।
खोइ पानी
खै पानी? हे
पानी छैन।
पानी लाउनुपर्छ, राति राति पानी लाउनुपर्छ। पानी लाउनुपर्छ है राति राति।
अब स्पेसल के छ अरे हामीसँग?
एकछिन है, एकछिन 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 एकछिनमा एकछिन लुकेर
पहिला ल सामान
एकछिन।
नानीले आमा हेर अनु
चुलो चाहिँ पोसी छैन।
चुलो किन नपुसेको खै देखाउँ त। ल यतिको मात्रै रहेछ, अलिअलि दाग छ, यो सफा गर्ने। यता हेरौँ, यो चाउचाउको खोलहरू यहीँ फाल्ने हो। यो चप्पल छ यहाँ, ल ल कुखुरा र चप्पल छ।
कुखुरा पनि छ
यो सब्जी राख्नेमा यो के गरेको?
भाइले लिएर आएको हो के?
हाँ
कहाँबाट?
भाइले
बा ल दर्शकबिन हेरौँ त, दर्शकबिन हेरौँ त, यहाँनिर कुखुरा पैसा छ यो सब्जी राख्ने ठाउँमा। यो तिमीहरूको यो के गरेको? हाँ यो चप्पल के गरेको? यो फोहोर के हो यस्तो? यो आमामामामामा, यो खोल, यहाँ एउटा कार्टन।
अनु
सर सब यो भाइले गर्दा हो नि मैले।
सुन्नु, त्यो भाइले गरे तापनि जसले गरे तापनि यो हुँदैन।
त्यस्तो हुँदैन है।
यो एउटा कार्टन राख्ने होइन, यो चाउचाउहरू त्यहाँ राख्ने होइन।
खाएको पनि त्यहीँ रहेछ।
यो कुखुरा चाहिँ यो कुखुरा चाहिँ बाहिर, यहाँ हेर्नु त्यस्तो हुन्छ।
के भयो के भयो यहाँ के भयो?
यहाँ सब्जी राख्ने ठाउँमा चप्पल कुखुरा आँपको कोया छ फ्यालेको, त्यो हुँदैन। अनु तिमीलाई कति सिकाउनु पर्छ तिमीलाई यो पाल्दाखेरि यो बाहिर पाल्ने। ए के नाम
अस्ति हामीले खोर बनाइदिन्छौँ भनेको, अब ठिक छ खोर बनाइदिनु।
त्यसरी होइन, तर पनि सब्जी राख्ने ठाउँमा किचनमा हेर्नु त, यहाँ हेर्नु त, यो के हो?
एउटा कुखुरा राखेको छौ तर दुईटा।
यो भएन अनु, यो एउटा कार्टुनमा यो चाउचाउ खोलहरू राख्ने यो भएन। म यहाँ फ्रिज हेर्छु के के सामान छ।
फ्रिज हेर्ने कतिको छ?
खाली छ
यो कहिलेको भात हो? यो
अघिको
छोडिदिउँ।
हो ल केही छैन।
ल
फोहोर छ, यो सफा गर्नुपर्छ नानी।
ल पानीसम्म चाहिँ यो सफा गरेर काम के हो?
पानीहरू चाहिँ राखेर सब्जीहरू ल्याएर राख्नु नि टन्नै भनेको नि मैले,
ल्याएन।
यो चौचौको यो यही खोल, यो तेलको खोल चाहिँ डस्टबिन बनाऊ,
ल्याउनु पर्दैन।
हस्,
डस्टबिन बनाउनु पर्छ है।
दुई तिन दिन खानु पुग्ने सब्जी ल्याउनुहोस् ल।
बजार कहाँ लाग्छ? बजार
यो चम्ची टिप्नु पर्दैन।
बजार तल नेपाल
नेपाल टायर, त्यहाँ स्कुलबाट आउँदा त्यहाँ पसेर आउनु नि त पैसा मागेर। यो हेर बाथरुम किन नानी यस्तो फोहोर, हेर त फोहोर भएन,
होइन बाथरुम यतिको ठिकै छ खै बाथरुम।
आमा ओ यो यिनीहरू ब्रस चाहिँ लाउनु पर्छ है नानी, ब्रस लाउनु पर्छ। यो धोएर सुकाइहाल्नु पर्थ्यो।
हो हो हो
ढोकाहरू फुसफुसेको छैन।
अब नि आउनु भयो नि लु है।
ल ठिकै छ।
अलिकति
दर्शकबिन हामी चाहिँ सरप्राइज गरिरहेको छौँ, ढोका पनि बन्द गर्दैछौँ। ठिकै छ, खिचौँ होइन।
ल निकाल्नु त यहाँ चट्ट नलाउनु, अब देखाइदिउँ न सबैको अगाडि, सबैको अगाडि, सबैको अगाडि, सबैको अगाडि।
ढोका पनि
अब यहाँ नानीहरू चाहिँ हामीले बजारबाट अलिकति सरप्राइज ल्याइदिएका छौँ।
को हो? त्यतै बस।
र यहाँ हेर्नु ल नानीहरूलाई के के छ यहाँ।
ल यहाँ चाहिँ स्याउ छ, जेरी छ, कोला छ। यहाँ चाहिँ के के छ भनेर अनि थुन्ने त अनि यहाँ ल यहाँ चाहिँ के के ल्याइदियो भनेर हामी दर्शकबिन। अनु अनु ल
ए हो
फ्रिज खाली भयो,
फ्रिज खाली भयो। ए ल ओके, कुरा गर्दै गर्नुहोस्।
के भयो के भयो?
होइन फ्रिज खाली भयो अनुले, ल कुरा गर्नुहोस्, तपाईँहरू कुरा गर्नुहोस्।
अनुको फ्रिज यसो गर्ने, यसो गर्ने, एकछिन हल्ला नगर्नु। तिमी के गर भने अब अरू बेला त स्कुल जान्छौ होइन, शुक्रबार छिटो आउँछौ नि त होइन, शुक्रबार बेलुका नै चट्टसँगले सब्जी चाहिँ 4-5 दिन पुग्ने गरी साग सब्जी होइन, टमाटर खोर्सानी होइन, त्यो चाहिँ फ्रिजमा बिग्रिँदैन नि त होइन।
हामी यो सुटुक्कै दिँदैछौँ है, सुटुक्कै दिँदैछौँ।
अनि अरू के के चाहिन्छ होइन, बोडी आलु के के हुन्छ तिनीहरू ल्याएर स्टोर गरिराख्नु अर्को शुक्रबारसम्म पुग्नलाई
यो पनि भत्केछ, यो पनि बनाएको छैन, यो धारा पनि भत्किएको छ दर्शकबिन, यो धारा पनि यो बनाउनु पर्छ।
यो बनाउनु पर्छ अब यो मान्छे लगाएर होइन।
होइन। चामल त अलरेडी हुन्छ, पकाउने खाने न त हो है।
कोलगेट पनि सकेछ बिचरा,
अनि त्यसपछि अन्डाहरू पनि ल्याएर
कोलगेट सकेछ।
यिनीहरूको ब्याजको पैसा आउँछ होइन, त्यतिखेर सबै
राखिराख्नु होइन। त्यसपछि चाहिँ
हो, अब
किनिदिनुपर्छ।
त्यहाँनिर
हामी एकचोटि ब्याजको पैसा चाहिँ हामी लिएर आइदिँदैछौँ, के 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 के
पानीहरू त राखिराख्नु भएको रहेछ होइन,
नानी यो
हुन्छ भनेर।
त्योहरू पनि अलिक सफा राख्नु होइन।
उठाउनु, उठाउनु, उठाउनु
हो त्यसो गर्नु, हप्ताको एकचोटि फ्राइडे चाहिँ सपिङ गर्नु होइन, शुक्रबार त अलिक छिटो आउनुहुन्छ नि त। अनि शनिबार चाहिँ भाइ बहिनीको सबैको कपडाहरू धुनु होइन, एक हप्तै चाहिँ नधोइ राख्नु चाहिँ होइन, दिनकै बेलुका त धुनै पर्छ होइन, तैपनि शनिबार चाहिँ सबै फ्रेस हुनु, अझै राम्रो हुनु होइन, त्यो गर्नु।
हामीले
त्यो एउटा सेड्युल हुन्छ नि, त्यसलाई समय तालिका भन्छ क्या नेपालीमा, त्यो रुटिन भन्छ नि, रुटिन,
नानीहरू किन सफा गर्नु?
यो भएन।
हो त्यो रुटिन चाहिँ गर्नु है।
अनि
किनभने अब सबैजना स्कुल जान्छ आउँछ, स्कुल जान्छ आउँछ होइन, हो त्यो चाहिँ गर्नुपर्छ है। यो के हो यो?
के के ल्याइदियो, कसले के के ल्याइदियो, तर हामीले चाहिँ यस्तो ल्याइदियो क्या टक्क।
फ्रिज खाली गरेर होइन।
फ्रिज खाली, कोला, स्याउ, जेरी, अग्रम बग्रम, खै अग्रम बग्रम यस्तै ल्याइदियौँ हामीले।
अग्रम बग्रम ल है ल,
कसले के के ल्याइदियो लु भन। सुरुमा आउनेले के ल्याइदियो,
केही पनि ल्याइदिएन,
दोस्रोमा आउनेले के ल्याइदियो, तेस्रोमा आउनेले ल्याइदिएको।
केही पनि ल्याइदिएन, यो हामी सबै ल्याइदिएको यो। ल ल यो उता राख्नु राख्नु, यो कान्छाले राख्छ यहाँ।
ल ल यो अनुलाई एकैछिन, ल अनुले ल यो कसो के के
यो जेरीहरू
त्यो एप्पलहरू चाहिँ,
मिलाएर त्यो कुखुराहरू
खानु है,
एप्पलहरू जेरीहरू चाहिँ त्यहाँ फ्रिजमा राख्दा हुन्छ होइन। मैले के भने एकदम इम्पोर्टेन्ट कुरा है यो चाहिँ, शुक्रबार चाहिँ तपाईँले सपिङ गर्नु होइन, अरू बेला नगर्दा पनि भयो, अरू बेला फाटाफुटो मासु खानु मन लाग्यो ल्याउँदा पनि भयो होइन, नभए मासुलाई पनि त्यो डीमा राखेर चाहिँ राख्न सकिन्छ, 2-3 दिन पनि केही बिग्रिँदैन त्यहाँ त।
होइन, उता स्कुल छ कि खेप सर, स्कुलदेखि आउँदाखेरि 20 रुपियाँ 50 रुपियाँ 100को सब्जी लिएर आउँदा भइगयो नि त।
ल्याउनु। अनि पैसा, अनि त्यहाँदेखि पैसा चाहिँ होइन, पैसा तिर्ने बेलामा चाहिँ श्याम सरलाई टक्क फोन गर्नु।
अहिले फ्रिजै खाली छ, 4-5 दिन पर्दैन।
आज अनलाइनको जमाना पनि छ, श्याम सरले अनलाइन पनि पे गरिदिनुहुन्छ
हो त्यहाँ, हो तिर होइन, त्यतिकै राख,
हो
श्याम ठुलो बुवाले होइन, नभए श्याम ठुलो बुवाकोमा गएर पैसा मागेर ल्याउँदा पनि हुन्छ है।
प्लास्टिक सबै प्लास्टिक अलग अलग हो, त्यसरी
ओके, अप्ठ्यारो केही छ? छैन नि होइन? ल हो त्यसो गर्नु ल।
त्यतिकै राख्नु अनि खानेलाई खानु ल्याउ न एक एकवटा ल्याउ
ओके, अनि तपाईँको कोठा पनि हेर्नु छ क्या, खै मै उसको कोठा चाहिँ राम्रो बनाएर ल।
सानो
उयो के हो, कहिले पोखाएको? भर्खरै पोखेको कि के हो?
होला भाइले पोखाइदियो होला, अङ्कलको छोरा।
ए भर्खरै पोखाएछ।
त्यो इङ्क त्यो मसी पोखेछ त्यो।
है अहिले
अनि पहिलो कुरा चाहिँ त्यो किचन चाहिँ ल अनु प्लिज त्यो हेर्नु त, त्यो कुखुरा पाल्ने होइन नि त्यो किचनमा,
हस् सर।
त्यो कुखुरा कहाँदेखि ल्याएको?
त्यो कुखुरा पाल्ने हो त किचनमा। हेर्नु त त्यो सब्जी राख्नेमा देख्नुभयो?
होइन, अब कुखुराको खोर बनाइदिनुपर्छ कि
यहाँ कुखुरा खोर यहाँ
त्यस्तो नै हुन्छ
हाम्रो ब्याजको पैसा आउँछ नानीहरूको, ब्याजको पैसा चाहिँ कति आउँछ आएन भने हामी अब सर पनि हुनुहुन्छ, सर हाम्रो श्याम सरले बनाइदिनुहुन्छ होइन, के कति लाग्छ।
बाफ्रे। हो बरु केही लाग्छ कसो लाग्छ, त्यो सानो सानो बनाउनु पर्छ।
अनि ओ साँच्ची कान्छी र साइलीलाई खुर्सानी रोप्नु भनेको थियो, के गर्यो?
खोर्सानी त रोपे छैन, भिन्डीहरू चाहिँ रोपे छन्।
त्यहाँ माटो भरेको छ,
यहाँ त होइन, यहाँ त अघि सारेको छौँ होइन भिन्डीहरू, अब खोर्सानी पनि रोप्ने बिउ मागेको छु मैले।
माटो भर्नु भनेको ठाउँमा। ल हेर, आइसले बाँडिसक्यो खानेकुराहरू।
ल टक्क त्यो ज्ञानी त्यसलाई अरू बाँकी चाहिँ आयुष बाँकी चाहिँ धोएर खाने टक्क है, यिनीहरू धोएर खाने। यो धुने धुने यहाँ धुने, यहाँ फेरि धुने, त्यो खसेको होइन, ए फ्याल्दो रहेछ,
किन दुई दुईवटा खाएको? त्यो दुईवटा हो।
ए हो रहेछ, त्यो ठिकै छ, दुईवटा अरूले पुग्छ त्यहाँ छ।
दिदीलाई चाहिँ खै राखिदिएको छ एउटै पुग्छ होला।
ल खाइदियो हुन्छ। ल ओके दर्शकवृन्द, हामी अनुको घरमा अनुको फलअपमा आएको छौँ। अनुको ठिकै छ, तर यो अलिकति यसले चाहिँ अलिकति खल्लोपना बनायो, सब्जीहरू राख्नेमा बिचरा केही छैन। यो चप्पल कसको आयुष? त्यो चप्पल बाहिर राख, त्यो चप्पल यहाँ हुँदैन, राख होइन।
सफा इमिडिएटली गर्नुपर्छ है।
यो तुरुन्तै यो अहिले हामी हुँदा हुँदै सफा गर्नुपर्छ। यो भएन, यो खोलसोल कहाँ गयो?
यो चुल्हा सफा गरेको छैन, यता यो के छ, यो धन्दाहरू सफा गर्नु पर्यो।
यो धन्दा, यो कपडा, यो के हो यो बाफ्रे।
होइन, हुन त अब यो नानीहरू नै छ होइन, सानो नानीहरू छ, त्यही भएर धेरै कुरा सिकाउनु पर्ने पनि छ, त्यही भएर पनि हो हामीले सिकाउनु पर्छ होइन, बच्चाहरू नै हो यिनीहरू, त्यही भएर पनि हामीले सिकाउनु पर्ने अवस्था भएको।
ल किनभने हो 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 यो सुली सुली छ, यो सुली सुली
अब नभए त यिनीहरूलाई ठुलो ठुलो हुँदा त त्यत्तिकै पनि अब गाली गरेर होइन उयो गर्नु मिल्थ्यो होला।
मिल्थ्यो।
र धेरै कामहरू अझै बाँकी छ है अध्यक्षज्यू।
बाँकी छ। अब हामीसँग कुखुराको खोर अलिकति बनाउँ होइन, बनाइदिउँ अनि ल ओके, ल ओके हुन्छ।
म गरिसकेँ।
अहिलेलाई हाम्रो कुरा यति राखौँ।
हस्, म अलिकति जोड्छु ल, यहाँ अलिकति म यो माइक ताने।
हस् ल ओके, ल ल ओके।
र दर्शकबिन, मैले के भन्दै थिएँ भने यो नानीहरू एकदम सानो बच्चा छ, ठुलो सबभन्दा ठुलो अनु हो, मात्र 14 वर्ष पुगेको छिन्, अहिले 15 वर्ष लागिन् भर्खरै, वर्षले 15, सायद उमेरले अलिक नपुगेको होला। र यी नानीहरूको आमा बुवा छैनन् अहिले, सम्पूर्ण रेखदेख हाम्रो चाहिँ श्याम सर, अब उहाँको हजुरआमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, तर उहाँहरूलाई गरिबीले गर्दाखेरि अशिक्षा छ, अशिक्षाले गर्दाखेरि उहाँहरूको नैतिकता छैन। नैतिकता नै हामीले सबभन्दा मेन इम्पोर्टेन्ट सिकाउनु पर्ने हुन्छ। नैतिकतामा मानवताहरू जोडिन्छ, सरसफाइहरू जोडिन्छ, व्यवहारहरू जोडिन्छ होइन। त्यही भएर हामीले यी नानीहरूलाई विशेष गरेर फोकस गर्नुपर्ने हुन्छ र हामी बेला बेलामा चेक गर्न आउँछौँ। दर्शक, आज पनि हामी कविता तामाङ जो धेरै पहिलादेखि हामीलाई चाहिँ सम्पर्क गरिरहनु भएको थियो, हामी विशेष कामले हाम्रो अध्यक्षज्यूहरू, हाम्रो सहकर्मी टिमहरू चाहिँ इन्डिया जानुभएको कारणले हामी आएनौँ। तर हाम्रो श्याम सर जो समाजसेवी हुनुहुन्छ, उहाँले चाहिँ भिडियो उठाएर पनि अहिलेसम्म करिब करिब 1,65,000 चाहिँ रकम, सहयोग रकम सङ्कलन गरिसक्नु भएको छ कविता तामाङको लागि। र आज विशेष गरेर नेपालटार आउनुको कारण चाहिँ आज मिना को लागि पनि नेपालटारमा चाहिँ अलिकति सहयोग रकम 27,500 जति सहयोग रकम यहाँ नेपालटारवासीले उठाउनु भएको रहेछ। त्यही रकम चाहिँ उनको उपचारको लागि भनेर उहाँहरूले रकम सङ्कलन गर्नुभएको रहेछ। त्यही भएर हामी त्यो रकम लिनु पनि आएका थियौँ। साथै यहाँ आउँदा आउँदै हामीले जसलाई चाहिँ उद्धार गरेका थियौँ, अनु नानी, अनु, आयुष र युनिसा, जसलाई हामीले मान्छे बनाउनको लागि तत्पर परेका छौँ, विशेष गरेर उनीहरूको पनि के हुँदैछ त, कस्तो हुँदैछ भनेर धेरै दर्शकहरूले सोध्नुहुन्छ, तपाईँहरू त्यहाँ जानुहोला, कस्तो छन् ती नानीहरू हेर्नुहोला भन्नुहुन्छ। हामीलाई भन्नु त धेरै, अब हामीले समीर सनमदेखि नै गरिरहेछौँ, उहाँहरूलाई पनि हेर्न जानु भन्नुहुन्छ, उहाँहरू लमजुङमा हुनुहुन्छ। हामी विशेष कुनै काम परेछ भने त्यहाँ पनि जाउँला, तर विशेष गरेर अहिले यहाँ नेपालटारमा आएको कारणले चाहिँ हामीले अनुहरूको पनि हेरिहाल्यौँ कस्तो छ भन्ने कुरा। अब उनीहरू सानै छन्, उनीहरूको अवस्था एकदम उयो नै छ, नानीहरू भएको कारणले उनीहरूले चाहिँ केही जान्दैन, उनीहरूलाई अराउने खटाउने पनि छैन। उहाँहरूको बाजे बोजू त्यस्तै हालतमा हुनुहुन्छ, तपाईँलाई थाहा नै छ, हामीले परिस्थितिहरू देखाएकै हो। र काका काकीको पनि त्यही हालत छ। अब उनीहरूले सायद अब नानीहरू चकचके छ, मान्दैन होला, टेर्दैन होला, त्यही भएर भन्दा पनि सुन्दैन होला। त्यही भएर अब हामी कहिलेकाहीँ आउँदाखेरि चाहिँ हामीले जे देख्छौँ त्यो देखाउँछौँ पनि र यिनीहरूलाई अराउँछौँ पनि क्या, त्यही भएको छ। अहिले अराउने क्रममा चाहिँ हामी छौँ। र आयुष यता आउनु, मेन आयुषको एउटा प्रब्लम छ, त्यो राखेर आउनु, पानी दिएर आउनु। आयुष कम here.
अनि उसले
यो अनुको भाइ फटा अरे हो, यो के खाएको पहिला खाइसक्यो। अनि म तिमीलाई एउटा कुरा सोध्छु, बोर्डिङ तिमी जाँदैनौ अरे, हो।
दादा एक दिन जान्छ एक दिन,
यता आउनु त हाम्रो छोरी यहाँ युनिसाले भनेको के के हुन्छ अरे?
दादा एक दिन जान्छ एक दिन जाँदैन, घरि दुई दिन जान्छ घरि दुई दिन जाँदैन।
Okay, let me explain why
गइरहेको
गइरहेको छु, तर हिजो चाहिँ अस्ति बेलुकाखेरि लुगा धुने भनेर दिदीले धोइदिने भनेर मैले भिजाएँ, लास्टमा दिदीले धोइदिने थिएँ।
हो।
अनि
अनि दुई जोड लुगा छैन,
त्यही त दुई दुईवटै भिजाएको क्या,
दुई जोडै भिजाएको।
मेरो त सुक्छ मात्र, प्यान्ट त मेरो सबै हुन्छ।
सबै भिजाएको, सबै धोएर सुकाएको मैले।
अनि त्यस्तो किन दिनै दिनै किन नधुको? आज लाएर गएको लुगा आज धुने।
म त हिजो लगाएको लुगा हिजो धोएको सुकेछ। अनि राति
बहिनीले धुँदा हुन्छ भने आयुषले किन नधुने?
धुन्छु होइन, म दिदीले धोइदिने भनेर मैले नधोएँ होइन, दिदीले धोएँ।
म त आफै धुन्छु त,
लास्टमा म आफै खेल्न गएँ, लास्टमा दिदीले पनि धोइदिनु थियो यहाँ।
म त एक दिन धुन्छु।
दिदीले पनि धुँदैन। दिदी चाहिँ कहाँ गयो? होइन, कहाँ गएको थियो, किन नधुको?
घरमा बसेको
अनु के गर्दैछ? ठिक छ, म अनुसँग पनि कुराकानी गर्छु, अनुसँग पनि म कुराकानी गर्छु।
एक मिनट आउनु यता,
आयुषले पनि धुनु सक्छ कि सक्दैन? लुगा
सक्छु
यहाँ भित्र
धुनु सक्छ?
सक्छु।
अनु लुगा उसको किन नधुइदिएको? भाइको
कसको?
स्कुल एक दिन जान्छ एक दिन जाँदैन किन?
स्कुल लुगा, स्कुल लुगा।
मैले अस्ति होइन लुगा भिजाइदिएको होइन, सरफसँग भिजाइदिएको, अनि आफैले धुन्छु भनेको थियो, अनि आफैले धुन्छु भनेको थियो, अनि मैले बहिनीको धोइदिएँ होइन, उसको चाहिँ धोइदिएको थिइनँ। अनि त्यहाँदेखिको आफैले धुन्छु भनेको धुन्छ होला नि त भनेर मैले छोडिदिएको थिएँ।
म अनुलाई धुन, अनि उसले अनुले धुन थाल्यो, बहिनीको थाल्यो, मेरो थालेको जस्तो लाग्यो।
अनि नखेलिकन बल खेल्न गएछ।
अनि मैले पनि दिदीले धोइदियो भनेको।
अब आइन्दादेखि लुगाको कारणले बोर्डिङ नजाने होइन, बुझ्यौ? एभ्रिडे लुगा धुने, एभ्रिडे बोर्डिङबाट आइपुग्ने बित्तिकै लुगा धुने, ओके? नत्र कान तानेर यो अहिले यतिको ठाडो छ यहाँ हेर्नु, कान यो तानेर यहाँ पुऱ्याइदिनुपर्छ यहाँ हेर्नु। ठिक छ अनु, अनु
अस्ति त मलाई सर हेर्नु स्कुलमै सोद्धा पनि हुन्छ, टाइफाइड भएको थियो, म भवन गएको थिएँ दबाई लिन, सरहरू पनि आउनुभएको रहेछ होइन, त्यहाँ स्कुलबाट कापीहरू बुझाउनु हुँदो रहेछ नि त, सरहरू पनि नरटाएर आउनुभएको थियो, किन स्कुल नआएको भनेको, सर म टाइफाइड भएर नआएको, स्कुलमा दबाई पनि लिएर आएको छु भनेर देखाएको। अनि भन्नुभएको अँ यस्तोमा ऊ भएको टन्सिल भएको थियो, जचाउन गएको।
टाइफाइड भएको थियो, टन्सिल चाहिँ। अनि दिदी बिरामी हुँदाखेरि सघाउनु पर्छ कि पर्दैन? सघाउँछ भाइले?
सघाउँदैन
बल खेल्नु जान्छ?
कहिले काहीँ त अनि जान पाउने भएन।
ल मिलेर अबदेखि मिलेर
अबदेखि चाहिँ मिलेर गर्ने, यो अलिक भएन, दिदीलाई सघाउनु पर्छ है। बहिनी त सानो छ, बहिनीले गर्ने होइन। अब दिदी पछाडि तिमी हो, छुच्ची त छ त, सानो नानी हो, गुडिया सानो नानी छ, अब ऊ त त्यस्तै हो नि।
बहिनी पनि छोरै छुच्ची छैन, स्कुलमा पनि जाने गरेको गरेको होइन। मलाई त्यत्रो
अब उसलाई त के भन्नु त, मेन कुरो आयुषले गर्ने। अब दिदीले भ्याएन भने आयुषले गर्ने, ओके? दिदी पछाडिको ठुलो मान्छे आयुष हो है। अनि यहाँ अनुले पनि धेरै कुरा है यहाँ सफाहरू गरेको रहेन रहेछ। अनु नानी एकदम सफा गर्नुपर्छ है, बसेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ।
हजुर
खाली टाइम पाउने बित्तिकै सफा गर्ने ल, लुगा धुने, उयो गर्ने, उयो सबै गर्ने।
यो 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 बाहिर निकालेर अहिले त्यो
अब हामी अब तपाईँहरूको लागि नै होइन, हामी कुखुराको खोर बनाइदिन्छौँ।
त्यो आमा घरमा राख्नुपर्छ होला अबदेखि कुरा होइन, खुर नबनाउन्जेल चाहिँ राख्नु पर्ला आमा।
ए डोको छ, डोको छ आमाकोमा?
अँ
ए लु, डोको छैन भने हामी त्यहाँनिर पछाडि एउटा खोर बनाइदिन्छौँ होइन।
यहाँनिर भएन।
अस्ति नै बनाउने योजना थियो तर भएन, अब खोर बनाइदिन्छौँ। कुखुरा कतिवटा पाल्ने पाल्नु होइन।
हामी त पाल्नु फाल्दै
अनि यहाँ खुर्सानीहरू रोपे कि रोपेन?
रोपेको
बाटोहरू ल्याउनु रोपेको छ है?
खोर्सानीको बिउ चाहिँ भेटेन, खोर्सानीको बिउ
पाएन?
खोर्सानीको चाहिँ बिउ किने होइन, ऊ गोलभेडा अनि अर्को के अरे चाहिँ भेन्डी चाहिँ
बजारमा पाउँदैन? के के पाउँछ हप्तामा 1000 2000 रुपियाँ लिने श्याम सरसँग बजारबाट लिएर यहाँ चाहिने सबै सामानहरू राख्ने है।
अनि मेरो बर्थडे आयो त सर।
खुर्सानी अरू जे जे फ्रिजमा राख्नुपर्ने चिजहरू, गोलभेडा टमाटरहरू हुन्छ होइन, जे जे छ सब्जीहरू लिएर फ्रिजमा राख्ने एक हप्ताको लागि है। के बार लाग्छ बजार?
जुनबार पनि लाग्छ।
जुन बार पनि लाग्छ होइन। बजार लाग्यो भने चाहिँ अलिक सस्तो पाउँछ नि त।
शुक्रबार चाहिँ बजार जानु।
शुक्रबार चाहिँ लाग्छ, अलिक बढी मान्छेहरू आवाजावाह
शुक्रबार होइन शनिबार चाहिँ अलि बढी मान्छे आउँछ
हो हो हो। त्यसो भए त्यो बेला चाहिँ सब्जी किन्नु अलिक सस्तो पनि पर्छ है। अनि आफै पनि रोप्ने कोसिस गर्नुपर्छ। कता कता हुन्छ, गमलामा हुन्छ, गमलामा पानी लगाएको छैन, फ्लोरहरू फोहोर छ है।
ओइ यो त पोछा लगाएको।
अनि छुट्टीमा अब हामी कुन दिन छड्के आन्छौँ, अब चाहिँ गाली गर्ने गरी आउने हामी।
हस्
आज त यसो पसेको मात्र है।
बस्दै भएन। ल ठिकै छ, एनिवे मिलेर
ल मिलेर गर्नु ल। अब हामी जान्छौँ ल।
मेरो बर्थडे आयो त असार 25 गते।
कहिले बर्थडे? असार 25 गते।
यस्तो फोहोरै यस्तोमा कुखुरा पाल्नेको बर्थडे हुँदैन, यस्तोमा कुख्रा पाल्नेको बर्थडे हुन्छ।
ओके। अब यस्तो बर्थडे हुँदैन, यस्तो बर्थडे हुँदैन। सफा गर्नु पर्यो, मान्नु पर्यो दिदीले भनेको कुरा, दिदीलाई सघाउनु पर्यो।
अब अर्कोचोटि आउँदाखेरि कस्तो हुन्छ अनि हामीले थाहा हुन्छ।
अब
बर्थडे भनेको चित्त बुझ्नुपर्छ, हाम्रो पनि मन राख्नुपर्छ, सहयोग गर्ने अर्को सहयोगी मनहरूलाई पनि राम्रो बनाउनु पर्छ, त्यस्तो हुन्छ।
ठुलो बाला भन्नुपर्ने छ, ठुलो बाला घर बस्ने लुगा किन्न भन्नु।
अरू यो तुरुन्तै भोलि बिहान म 5 बजे म यहाँ, हामी यहीँ स्यामसङकोमा सोच्छौँ, हामी 5 बजे आउँछौँ। यो 5 बजे यो देख्नु भएन हामीले।
स्कुल कति बजे लाग्छ?
9 बजे।
9 बजे। ल बिहानै उठेर सबैजना मिलेर सफा गर्ने ल।
हस्।
ल दर्शकबिन, तपाईँहरूले देखिहाल्नुभयो अनु र भाइ बहिनीको अवस्था यस्तै छ। हामीले उहाँहरूलाई अब खानेकुराहरू पनि ल्याइदिएछौँ, खानु ल, स्याउहरू छ, जुलपीहरू छ है भन्दै म बिक लिम्बू लगायत हाम्रो अध्यक्षज्यू सहकर्मी मित्र रवि किरण लिम्बूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।